Hello and welcome to this session. आजको यो सेसनमा हामी प्रेसर च्याप्टरबाट केही न्युमेरिकल्सहरू गरेर हेर्नेछौँ। Okay, let's start the video. सबभन्दा पहिले हामी न्युमेरिकलको लागि आवश्यक पर्ने केही फर्मुलाहरू हेर्छौँ है त। हामी प्रेसर च्याप्टरबाट न्युमेरिकल प्रब्लम्सहरू हेर्दैछौँ। सो केही फर्मुलाहरू। पहिलो, प्रेसर फाइन्ड गर्नको लागि P equals to force by area. हाम्रो डेफिनेसन अफ प्रेसरले के भन्छ? The force acting per unit area is called as pressure भन्छ नि, हैन? The force acting per unit area is pressure. So force by एरियाले के दिन्छ त? प्रेसर प्रोभाइड गर्छ। र फोर्सलाई हामीले न्युटनमा मेजर गर्छौँ, त्यसै गरी एरियालाई चाहिँ केमा मेजर गर्छौँ? मिटर स्क्वायरमा मेजर गर्छौँ। यसको एसआई युनिट चाहिँ के हुन्छ? पास्कल अथवा न्युटन पर मिटर स्क्वायर हामी यसको युनिटको रूपमा युज गर्छौँ। त्यसै गरी अर्को छ हाम्रो liquid pressure. Liquid pressure is given by HdG। H भनेको depth of the liquid column, D भनेको डेन्सिटी अफ लिक्विड र G भनेको एसेलरेसन ड्यु टु ग्राभिटी। यो हाम्रो दोस्रो फर्मुला हो। त्यसै गरी अब लिक्विड प्रेसरसँग रिलेटेड रहेर हाम्रो एउटा ल छ, which is also called as Pascal's law. यो पास्कल्स ल अन्तर्गत हामीले हाइड्रोलिक मेसिन्सहरू गर्छौँ है, पढ्छौँ। All the hydraulic machines are based on Pascal's law. त्यसैले हाइड्रोलिक मेसिन्सले चाहिँ कसरी काम गर्ने रहेछ भन्दाखेरि यसमा चाहिँ जति पनि त्यहाँनिर चाहिँ हाम्रो त्यहाँनिर पिस्टन्सहरू छ, त्यो सबै पिस्टन्समा लाग्ने जुन प्रेसर छ त्यो प्रेसर चाहिँ बराबर हुन्छ क्या है। कुनै एउटा पोइन्टमा यदि हामीले प्रेसर अप्लाई गऱ्यौँ भने त्यो चारैतिर बराबर भएर चाहिँ फिजिरहेको हुन्छ। So pressure applied at one point gets distributed equally in all the direction भन्छ नि। So P1 equals to P2 equals to P3, जतिवटा पिस्टन छ त्यही अनुसार जाँदै गर्नु पर्यो। सो यसो गर्दाखेरि यसलाई F1 by A1 equals to F2 by A2 equals to F3 by A3, यसरी यो फर्मुला लेख्न मिल्ने रहेछ। यो पास्कल्स ल अथवा हाइड्रोलिक मेसिनसँग रिलेटेड भयो। ब्रेकिङ सिस्टम वा लिफ्टिङ सिस्टम पनि भन्छ है त यसलाई। त्यसै गरी फोर्थ नम्बरमा हामी अपथ्रस्ट हेर्छौँ। Upthrust U equals to VdG। V भनेको चाहिँ के हो त? भल्युम है, volume of displaced liquid. D भनेको डेन्सिटी अफ लिक्विड, G भनेको एसेलरेसन ड्यु टु ग्राभिटी। त्यसै गरी अपथ्रस्टले के भन्छ? अपथ्रस्ट भनेको चाहिँ हाम्रो आर्किमिडिस प्रिन्सिपलसँग रिलेटेड छ। यहाँनिर आर्किमिडिस प्रिन्सिपल भनेर अर्को नम्बर बनाउँछु म, आर्किमिडिस प्रिन्सिपल है त। आर्किमिडिस प्रिन्सिपलले के भन्छ? Upthrust is equal to weight of displaced liquid भन्छ है। आर्किमिडिस प्रिन्सिपल भनेको के रहेछ? Upthrust equals to weight of displaced liquid रहेछ। हो, यहाँनिर जुन लेखिएको जुन छ भिडिजी, त्यो पनि वेट अफ डिस्प्लेस्ड लिक्विड नै हो कि है। भिडिजी पनि के हो? वेट अफ डिस्प्लेस्ड लिक्विड नै हो। अब सिक्स्थ नम्बरमा हेरौँ त। सिक्स्थ नम्बरमा चाहिँ हाम्रो law of flotation. Law of flotation यसले के भन्छ त? वेट अफ फ्लोटिङ बडी है, weight of floating body is equal to weight of displaced liquid भन्छ नि यसले, हैन? फ्लोटिङ बडी तैरिरहेको अब्जेक्टको वेट र उसले डिस्प्लेस गरेको लिक्विडको वेट के हुन्छ? बराबर हुन्छ ए फ्लोटिङ बडीको केसमा है त। त्यसैले यसलाई फर्मुला वाइज लेख्ने हो भने weight of floating body can be denoted as M1 into G र weight of the displaced liquid can be denoted as M2 into G। एउटै ठाउँमा भएको कारणले गर्दा acceleration due to gravity same हुन्छ है। अब यो दुईटा हामीले यसरी क्यान्सल गऱ्यौँ भने हामीसँग के बाँकी रहने भयो? M1 equals to M2। It means mass of the floating body is equal to mass of the displaced liquid हो है। त्यसैले अब यो मासको मासको फर्मुला लेख्दाखेरि V1 into D1 equals to V2 into D2। यो चाहिँ हाम्रो डेन्सिटीको फर्मुलाबाट लेखेँ है हामीले। डेन्सिटी भनेको के छ हाम्रो भन्दाखेरि मास बाई भोल्युम छ नि। सो मासको सट्टामा के लेख्न पाउने भयो? यो यता गएर मल्टिप्लाई गर्छ, सो भी इन्टु डी लेख्न पाउने भयो। यो लेखेको है त। सो V1 भनेको volume of the object, D1 भनेको density of that object, V2 भनेको volume of the displaced liquid र D2 भनेको चाहिँ डेन्सिटी अफ लिक्विड। सो यो फर्मुलाबाट चाहिँ हामीले कुनै पनि फ्लोटिङ अब्जेक्टको सम्बन्धित क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ। त्यसै गरी अब यो डेन्सिटीको फर्मुला हामीले यहाँ लेखाएको छैनौँ, डेन्सिटीको फर्मुला पनि लेखौँ। Density D is given by mass m by volume. Mass by भोल्युमले के प्रोभाइड गर्छ हामीलाई? डेन्सिटी प्रोभाइड गर्छ। SI unit kg per meter cube, CGS unit के हो त? यो एसआई युनिट भयो। सिजिएस युनिट के हो? CGS unit gram per cm cube है, ग्राम पर सिएम क्युब। वाटरको डेन्सिटी कुरा गर्ने हो भने 1000 kg per meter cube SI सिस्टममा वा सिजिएस सिस्टममा हेर्ने हो भने 1 ग्राम पर सिएम क्युब। यो चाहिँ हामीलाई फ्रिक्वेन्टली आवश्यक पर्न सक्छ, त्यसले गर्दा यसलाई चाहिँ सम्झिरहनु पर्यो। त्यसै गरी 8 नम्बरमा हामी हेर्छौँ रिलेटिभ डेन्सिटी वा स्पेसिफिक ग्राभिटी। रिलेटिभ डेन्सिटी हेरौँ है त। रिलेटिभ डेन्सिटी भनेको चाहिँ डेन्सिटी अफ सब्सटेन्स, कुनै पनि एउटा सब्सटेन्सको density by density of water at 4 degree Celsius. So कुनै पनि सब्सटेन्सको डेन्सिटीलाई वाटरको 4 डिग्री सेल्सियसमा भएको डेन्सिटीले डिभाइड गरियो भने उसको रिलेटिभ डेन्सिटी निस्किने रहेछ क्या है, अथवा स्पेसिफिक ग्राभिटी निस्किने रहेछ। So we can find out relative density. र यो रिलेटिभ डेन्सिटी चाहिँ डेन्सिटिजहरूकै रेसियो भएको हुनाले यसको चाहिँ कुनै पनि युनिट हुँदैन है त। ओके, यति हामीले यो न्युमेरिकल प्रब्लमको लागि आवश्यक पर्ने फर्मुलाहरू लेख्यौँ। अब हामी न्युमेरिकल एक्जाम्पल्सतिर लाग्छौँ। ल, क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 ले हामीलाई के भन्छ भन्दाखेरि एउटा यसरी हाइड्रोलिक मेसिन दिएको छ, यहाँनिर लोड राखियो, यहाँनिरबाट चाहिँ इफोर्ट अप्लाई गरियो, यहाँनिर लिक्विड राखिएको छ, यो लिक्विड। अब यहाँनिरको इन्फर्मेसन कस्तो छ भन्दाखेरि यहाँनिर चाहिँ 200 newton, 240 newton force apply गरिएको छ र यसको एरिया चाहिँ 20 cm square छ है। यसको एरिया चाहिँ छ कति त? 20 cm square छ। त्यसै गरी यतापट्टि F2 equals to what, यो लोड कति हो भनेर सोधेको छ र यसको एरिया चाहिँ 0.4 मिटर स्क्वायर रहेछ है। यो छ हामीलाई question. So find the value of F2 from the given figure. Okay, दिएको फिगरबाट हामीले F2 निकाल्नु पर्यो। अब एउटा कुरा भनौँ त, in which principle is it based on? यो डिभाइस कुन चाहिँ ल वा प्रिन्सिपलसँग बेस्ड छ त? यो के हो? हाइड्रोलिक प्रेस हो। त्यसैले हाइड्रोलिक मेसिन जति सबै पास्कल्स लसँग रिलेटेड हुन्छ नि, होइन? पास्कल्स लसँग रिलेटेड हुन्छ। पास्कल्स लले के भन्छ? कुनै पनि एउटा पिस्टनमा जति प्रेसर अप्लाई गरिन्छ नि, त्यही प्रेसर चारैतिर डिस्ट्रिब्युट हुन्छ भन्छ क्या। यहाँको प्रेसर र यतापट्टिको प्रेसर बराबर हुन्छ। So if we say P1 as the pressure of this piston, small piston, र P2लाई चाहिँ यो ठुलो पिस्टनको प्रेसर हो भनेर अज्युम गर्यो भने पास्कल्स लले के भन्यो भन्दाखेरि P1 is equal to P2 भन्यो, होइन? फर्स्ट पिस्टनको प्रेसर र सेकेन्ड पिस्टनको प्रेसर बराबर हुन्छ भन्यो। ओके, यही काम गर्नु पर्यो अब यहाँ हामीले। ल हेरौँ त solution. Force in small piston, small piston यसलाई F1 भनौँ। ए यो F1 कति छ हेरौँ त। F1 हाम्रो छ 240 न्युटन। त्यसै गरी यसको एरिया हेरौँ, एरिया क्रस सेक्सनल एरिया पनि भन्छ। Area of small piston, small पिस्टनको area A1 हाम्रो 20 cm square छ। अब यहाँनिर कस्तो छ भन्दाखेरि यहाँ दुईवटा पिस्टन भन्दै एउटा cm स्क्वायरमा दिएको छ, अर्को मिटर स्क्वायरमा दिएको छ क्या। हामीले चाहिँ यो सेन्टिमिटर स्क्वायरलाई आइदर मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्यो वा मिटर स्क्वायरलाई cm स्क्वायरमा कन्भर्ट गर्नु पर्यो है, जे गर्दा नि भयो। तर हामीले चाहिँ युनिफर्म बनाउनु पर्यो, युनिटलाई चाहिँ युनिफर्म बनाउनु पर्यो। अहिले म cm स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्दैछु। यसलाई कन्भर्ट गर्नको लागि के गर्नु पर्यो, 20 डिभाइड बाई 100 इन्टु 100 गर्नु पर्यो क्या यसरी, होइन। सेन्टिमिटरलाई 100ले डिभाइड गर्यो भने मिटरमा जान्छ नि त। त्यसरी यहाँ cm square छ अनि 100 इन्टु 100 गर्नु पर्यो है। यो आउने रहेछ 20 डिभाइड बाई 10,000। मैले अहिले यत्तिकै राखिदिइरहन्छु, यो मिटर स्क्वायरमा छ। त्यसै गरी area of large piston, large पिस्टनको area हेरौँ त, जसलाई हामी A2 भन्छौँ, त्यो 0.4 मिटर स्क्वायर छ। र फोर्स इन लार्ज पिस्टन, ठुलो पिस्टनको फोर्स F2 को भ्यालु कति होला भन्ने हाम्रो क्वेसन हो। ल अब we know, हामीलाई के थाहा छ, हामीलाई के थाहा छ भन्दा F1 by A1 equals to F2 by A2, होइन। Pressure in the first piston is equal to pressure in the second piston. ल F1 A1 को भ्यालु जरा हालौँ। F1 को भ्यालु कति छ हाम्रो, F1 को भ्यालु छ हाम्रो 240 न्युटन। ल 240 बाई A1 को भ्यालु छ 20 डिभाइड बाई 10,000। F2 थाहा छैन, A2 हाम्रो 0.4 दिएको छ। अब यसलाई सल्भ गर्दै जाउँ। 10,000 माथि जान्छ, 240 into 10,000 divide by 20 equals to F2 upon 0.4। अब यसलाई क्रस मल्टिप्लाई गरौँ है, क्रस मल्टिप्लाई गरौँ अथवा यसलाई काट्नु नै पाइयो, यसलाई यसरी काट्नु है। त्यसै गरी 2ले 24लाई काट्दा 12 हुन्छ नि यहाँनिर, होइन। सो 12 इन्टु 10,000 इन्टु यो जुन 0.4 छ यसलाई उता लगाउँ है। यसो लग्दाखेरि कति हुने भयो, 0.4 इक्वल्स टु F2 हुने भयो। ल अब यसलाई मल्टिप्लाई गरौँ, और 12 इन्टु 10,000 इन्टु 0.4लाई 4 डिभाइड बाई 10 पनि गर्न पाइयो है। सो यो र यो काटिन्छ, 12 4 जा 48 into 1000 equals to F2। Therefore F2 को भ्यालु हाम्रो आउने छ 48,000 है। हाम्रो F2 को भ्यालु कति आउने रहेछ त, 48,000 आउने रहेछ। So 48,000 is the force. Hence force in piston 2 is 48,000 newton. So this is our answer. यसरी हामीले पास्कल लसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अथवा हाइड्रोलिक मेसिन वा ब्रेकिङ सिस्टम दियो भने चाहिँ हामी F1 by A1 equals to F2 by A2 यो फर्मुला अप्लाई गर्छौँ। ल अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। ल क्वेसन नम्बर 2 मा हेरौँ त। क्वेसन नम्बर 2 ले हामीलाई के भनेको छ भन्दाखेरि a force of 500 newton is applied to the smaller piston. Smaller piston 500 newton apply गरेको छ of a hydraulic machine. एउटा हाइड्रोलिक मेसिनको स्मलर पिस्टनमा 500 न्युटन अप्लाई गरिएको छ। Neglecting friction, find the force exerted on the large piston. ठुलो पिस्टनमा कति होला भन्ने कुरा गर्यो। The diameters of pistons being 5 centimeter and 25 centimeter respectively भन्यो। हेरौँ त, पिस्टनको क्रस सेक्सनल एरिया हामीलाई दिएन हैन, हामीलाई मात्रै डायमिटर प्रोभाइड गर्यो यहाँनिर है। क्रस सेक्सनल एरिया चाहिँ हामीलाई दिएको छैन, पिस्टनको डायमिटर दियो। तर काम चाहिँ हामीले माथि जसरी गरे त्यसरी नै गर्ने हो, क्यालकुलेसन माथि गरे जसरी गर्ने हो। तर हामीले यहाँनिर क्रस सेक्सनल एरिया नदिएको कारणले गर्दाखेरि पहिला क्रस सेक्सनल एरिया हामीले खोज्दै जानु पर्यो। ल हेरौँ, फोर्स इन स्मलर पिस्टन कति दिएको छ त? Force in smaller piston, smaller पिस्टनमा कति दिएको छ फोर्स? F1 को भ्यालु दिएको छ 500 न्युटन। अब डायमिटर D1 कति दिएको छ? D1 5 centimetre दिएको छ नि है। त्यसैले यहाँबाट चाहिँ हामीले R1 निकाल्न सक्छौँ। R1 भनेको डायमिटर डिभाइड बाई 2 गऱ्यो भने R1 निस्किन्छ 2.5 सेन्टिमिटर है। अब यसलाई चाहिँ के गर्नु पर्यो, मिटरमा कन्भर्ट गरौँ न। 2.5 डिभाइड बाई 100 गऱ्यो भने मिटरमा आउँछ। त्यो भनेको कति हुन्छ त? यो भनेको यसलाई 25 बाई 1000 गर्न पाइयो, यो भनेको 1/40 मिटर। त्यसै गरी D2 हेरौँ त, D2 कति दिएको छ हामीलाई? 25 सेन्टिमिटर दिएको छ नि हैन। सो यहाँबाट R2 को भ्यालु 25 डिभाइड बाई 2, त्यो भनेको कति हुन्छ? 12.5 है। कति हुन्छ? 12.5। भनेपछि 12.5लाई 100ले डिभाइड गर्यो भने के हुन्छ? 100ले डिभाइड गर्यो भने हाम्रो मिटरमा जान्छ। अब यसलाई गर्दाखेरि 125 डिभाइड बाई 1000 आउँछ क्या है। 125 डिभाइड बाई 1000, त्यो भने 1/8 आउँछ, 1/8 मिटर आयो। अब A1 र A2 निकाल्ने, एरियाहरू निकाल्ने। अब है A1 A2 निकाल्न सकिँदैन नि। A1 यो भनेको सर्कल हो, सर्कलको एरिया के हो? पाई आर स्क्वायर होइन त। सो A1 भनेको पाई R1 square गर्नु पऱ्यो, 22/7 इन्टु R1 को भ्यालु हामीसँग 1/40 छ नि, 1/40 को स्क्वायर। ल यसलाई क्यालकुलेसन गरौँ त कति आउँछ। यसलाई क्यालकुलेसन गर्दाखेरि यसलाई पाई नै लेखेर गरे पनि हुन्छ, 20/7 लेख्दा पनि भयो, 1/40 इन्टु 1/40 यति मिटर स्क्वायर आयो। A2 पनि खोजौँ, pi R2 square 22/7 into 1/8 को square, pi into 1/8 into 1/8 राख्दा भयो यसलाई है, pi into 1/8 into 1/8। लो अब काम गरौँ त हाम्रो फर्मुलामा। We know F1 by A1 equals to F2 by A2 और F1 को भ्यालु कति छ त हाम्रो? 500 छ नि। A1 भने हामीले कति निकाल्यौँ? Pi into 1/40 into 1/40 equals to F2 थाहा छैन हैन, pi into 1/8 into 1/8। ल अब यो पाई र यो पाईलाई काटिदिउँ, यो 40 इन्टु 40 माथि जान्छ, 8 इन्टु 8 पनि माथि जान्छ। त्यसो गर्दाखेरि हाम्रो कति आउने भयो हेरौँ है। और 500 into 40 into 40 equals to F2 into 8 into 8। यो 8 र 8 माथि जान्छ क्या, रेसिप्रोकल भएर माथि जाने भयो। और 500 into 40 into 40 by 8 into 8 equals to F2 हुनेछ। यसलाई पनि रिड्युस गरौँ, 8 5 जा 40, 8 5 जा 40। सो यो निस्किने रहेछ कति? 5 5 जा 25, 25 5 जा 12500 equals to F2। Therefore the force in the second Piston is 12500 newton.
Okay, question number 3 हेरौँ। हामीलाई क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि answer the following question from the given figure. एउटा यहाँनिर फिगर दिएको छ हामीलाई है। फिगरले चाहिँ कस्तो भनिरहेको छ भन्दाखेरि एउटा यहाँ स्प्रिङ ब्यालेन्स दिएको छ है, एउटा स्प्रिङ ब्यालेन्स दिएको छ। यो स्प्रिङ ब्यालेन्सले चाहिँ एउटा अब्जेक्टको वेट लिएको छ, एउटा स्टोनको वेट लिएको छ है। यो स्टोनको वेट लिँदाखेरि चाहिँ 60 न्युटन देखायो। त्यसै गरी यसलाई एउटा लिक्विडमा अथवा वाटरमा चाहिँ यसलाई फेरि इमर्स गराइयो। यो अब्जेक्ट, यही स्टोनलाई यसरी इमर्स गराइयो र इमर्स गराएर फेरि यहाँनिर चाहिँ वेट लिँदाखेरि चाहिँ यसको वेट चाहिँ कति देखियो त भन्दाखेरि 50 न्युटन है, यो 50 न्युटन देखियो। अब यसको बेसिसमा, यो फिगरको बेसिसमा हामीलाई क्वेसनले के सोध्यो भन्दाखेरि how much is the upthrust exerted on the object immersed in water. वाटरमा इमर्स गरेको जुन अब्जेक्ट छ त्यसले कति अपथ्रस्ट एक्जर्ट गरेको छ वाटरले। र त्यसै गरी calculate the mass of water displaced भन्छ। Calculate the mass of water displaced. Okay, यो क्वेसन छ हामीलाई। यो खालको क्वेसन चाहिँ हाम्रो आर्किमिडिस प्रिन्सिपलसँग आधारित भएको क्वेसन हो। कुनै पनि एउटा अब्जेक्टले एक्सपिरियन्स गरेको जुन अपथ्रस्ट छ त्यो र उसले कति अमाउन्टमा लिक्विड डिस्प्लेस गर्छ त्यो वेट बराबर हुन्छ। यही कन्सेप्टलाई आधार बनाएर यो क्वेसनलाई हामी सल्भ गर्छौँ। यो जुन weight of any stone in air छ, यो 60 न्युटन दिएको छ, यसलाई हामी रियल वेट पनि भन्छौँ क्या है। Weight of object in air is also called as real weight. त्यसै गरी यहाँनिर जुन 50 न्युटन दिएको छ यसलाई हामी अपारेन्ट वेट भन्छौँ होइन। र कुनै पनि एउटा अब्जेक्टलाई लिक्विडमा इमर्स गराउँदाखेरि उसले एक्जर्ट गर्ने अथवा उसलाई एक्जर्ट गर्ने जुन लिक्विडले एक्जर्ट गर्ने अपथ्रस्ट छ त्यो भनेको real weight minus apparent weight हुन्छ। त्यो भनेको difference between the weight of object in air and weight of object in liquid. अब यही कन्सेप्टलाई आधार बनाएर यो क्वेसनको एन्सरहरू दिउँ है त। ल क्वेसन नम्बर, ओके, पहिला यहाँ इन्फर्मेसन लेखौँ। Weight of object in air, यसलाई म W1 भनिदिन्छु, यो छ हाम्रो 60 न्युटन। त्यसै गरी weight of object in water, A question हामीलाई वाटर नै भनेको छ, त्यसैले हामी पनि वाटर नै लेख्छौँ। अब के छ, अब हामीलाई खोज्नु भनेको चाहिँ अपथ्रस्ट हो क्या। Now first नम्बरमा upthrust U equals to W1 minus W2। त्यो भनेको के हो त? Weight of object in air minus weight of object in water गऱ्यो भने अपथ्रस्ट आउँछ। 60 newton minus 50 newton which is equal to 10 newton. That means त्यो जुन स्टोन छ त्यसले 10 न्युटनको अपथ्रस्ट एक्सपिरियन्स गरिरहेको रहेछ। सेकेन्ड नम्बरमा हामीलाई के सोधेको थियो त अघि भन्दाखेरि mass of the water displaced क्या। अब आर्किमिडिस प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि एउटा अब्जेक्टलाई होल्ली अथवा पार्सियली इमर्स गराइयो लिक्विडमा भनेदेखि उसले एक्सपिरियन्स गर्ने जुन अपथ्रस्ट छ त्यो र weight of displace liquid त बराबर हुन्छ। त्यसले हामी यहाँ भन्न सक्छौँ नि upthrust is equal to Weight of displaced liquid, upthrust equals to weight of displaced liquid. यसको अर्थ के हो भन्दाखेरि weight of displaced liquid is equal to 10 newton. अब यहाँबाट हामीले के निकाल्नु पर्यो? मास निकाल्नु पर्यो। हामीलाई चाहिएको चाहिँ मास हो, mass of the displaced liquid हो। सो वेट भनेको के हो त? Mass into acceleration due to gravity. So m into acceleration due to gravity 9.8 हाल्दाखेरि m is equal to 10 upon 9.8 आउँछ क्या। ल, 10लाई 9.8ले डिभाइड गरौँ त। 10लाई 9.8ले डिभाइड गर्दा 1.02 kg. Therefore mass of displaced water भनौँ is equal to 1.02 kg. So यसरी आर्किमिडिस प्रिन्सिपलसँग आधारित रहेको क्वेसन्सहरूलाई यसरी सल्भ गर्न सकिन्छ। त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीसँग आर्किमिडिस प्रिन्सिपलसँगै आधारित रहेको छ, क्वेसन नम्बर 4। ल हेरौँ। Observe the given diagram and answer the following questions. Diagrammatic question छ। यसमा पनि एउटा अब्जेक्टलाई स्प्रिङ ब्यालेन्सले यसरी वेट लिइराखेको छ है। यो चाहिँ weight of stone in air 65 newton. त्यसै गरी यही स्टोनलाई यदि हामीले कुनै एउटा लिक्विडमा इमर्स गरायो भने यसको वेट कति हुने रहेछ भन्दाखेरि यो हुने रहेछ 30 न्युटन। अब यसको आधारमा क्वेसनले हामीलाई के के सोधिरहेको छ भन्दाखेरि एउटा क्यालकुलेट अपथ्रस्ट, क्यालकुलेट अपथ्रस्ट है, एउटा अपथ्रस्ट खोज्नु भनेको छ। त्यसै गरी सेकेन्ड नम्बरमा हामीलाई के खोज्नु भन्यो भन्दाखेरि weight of water displaced, calculate weight of water displaced. त्यसै गरी सी नम्बरमा हामीलाई सोध्यो determine the volume of displaced water है। यो वाटर कति डिस्प्लेस भएको छ त्यसको भोल्युम पनि खोज भन्यो। त्यसै गरी डी नम्बरको क्वेसन हामीलाई सोध्यो what is the volume of object है। अब भोल्युम अफ अब्जेक्ट चाहिँ कति हो त भनेर सोधिरहेको छ। भोल्युम अफ अब्जेक्ट है, हामीले यति कुरा खोज्नुपर्ने छ। ल सोल्युसनमा लागौँ। अब हामीसँग यहाँ दिएको इन्फर्मेसनको आधारमा एन्सर दिँदै जानु पर्यो। सो 65 न्युटन भनेको के हो? 65 न्युटन भनेको weight of object in air हो है। Weight of stone in air, यसलाई म W1 भनिदिन्छु। यसको भ्यालु आयो 65 newton. Weight of stone in water W2, यो कति छ? 30 न्युटन छ। अब ए नम्बरले हामीलाई सोध्यो नि अपथ्रस्ट है। हामीलाई के थाहा छ भन्दाखेरि upthrust U equals to W1 minus W2। योभन्दा अघिल्लो क्वेसनमा नि हामीले त्यही गरे हो होइन, W1 minus W2ले अपथ्रस्ट प्रोभाइड गर्छ भनेर पढाएको छौँ नि। So 65 minus 30 which is equal to 35 newton is the upthrust exerted by water on that object है। स्टोनमा लगाएको जुन अपथ्रस्ट छ त्यो चाहिँ 35 न्युटन रहेछ। अब बी नम्बरमा हामीले सोध्यो weight of the water displaced. अब यसमा आर्किमिडिस प्रिन्सिपलले के भन्छ भन्दाखेरि upthrust is equal to Weight of displaced water है, डिस्प्लेस्ड वाटर। त्यस कारणले वेट अफ डिस्प्लेस्ड वाटर कति हुने भयो भन्दा 35 न्युटन नै हुने भयो है त। सी नम्बरमा अब भोल्युम अफ डिस्प्लेस्ड वाटर चाहियो है। हामीलाई के थाहा छ? We know upthrust is equal to VdG। हामीले फर्मुला पढ्ने बेलामा पनि यसको बारेमा डिस्कस गऱ्यौँ नि। यो भी भने volume of displaced water, D भने density of water, small g भने acceleration due to gravity. So यहाँनिर 35 हाल्ने, भी जस्ताको तस्तै, डी को सट्टामा 1000, जी को सट्टामा 9.8 है, यति हाल्नु पर्यो। यसो गर्दाखेरि के हुन्छ हेर त, 35 by 1000 into 9.8 equals to V है। यो 1000 र 9.8लाई चाहिँ उता साइडमा लिएर गयो कि, त्यसो गर्दा 35 divide by 35 divide by 1000 into 9.8 हुनेछ, which is the value of V। र यसलाई क्यालकुलेट गरौँ त, भीको भ्यालु कति आउँछ? 3.571 into 10 to the power minus 3 meter cube आउनेछ। यही हो है त भोल्युम अफ डिस्प्लेस्ड वाटर भनेकै 3.571 into 10 to the power minus 3 meter cube रहेछ। ल, यो हामीले निकाल्यौँ। अब डी नम्बरमा क्वेसन नम्बर डीले चाहिँ what is the volume of the object भने क्या, what is the volume of the object भने अब्जेक्टको भोल्युम चाहिँ कति हो त? अब कुनै पनि एउटा अब्जेक्टलाई कुनै एउटा भाँडोमा हामीले राख्यौँ भनेदेखि त्यसले जति भोल्युममा पानी डिस्प्लेस गर्छ त्यो अब्जेक्टको भोल्युम पनि त्यति नै हुने होइन र? अथवा आफ्नो भोल्युम जति छ त्यसले पानी पनि त्यति नै भोल्युममा डिस्प्लेस गर्न सक्छ। त्यस कारणले यहाँनिर के लेख्न सक्छौँ हामीले भन्दाखेरि since the volume of object is equal to the volume of displaced water, therefore volume of object is equal to 3.571 into 10 to the power minus 3 meter cube, and this is our answer for this question. हामीलाई चाहिएको एन्सर चाहिँ यो हो। ल, यसमा केही छ त कन्फ्युजन? छैन नि। यस्तो खालको फिगर दियो भने यो चाहिँ हाम्रो आर्किमिडिस प्रिन्सिपलसँग रिलेटेड हुन्छ क्या, त्यसैले आर्किमिडिस प्रिन्सिपल लाउनु पर्यो। त्यो भनेको upthrust equals to real weight minus apparent weight वा weight of object in air minus weight of object in liquid। यो लगाएर अनि काम गर्दै गर्दै जानु पर्यो। ल, अब क्वेसन नम्बर नेक्स्ट क्वेसन नम्बर 5मा जाउँ है त। 5 नम्बर क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि calculate the pressure exerted by mercury column of 76 centimeter high at its bottom, given that density of mercury is 13600 kg per meter cube and G is 9.8 meter per second square. हेरौँ त, यो मर्करी भनेको चाहिँ लिक्विड हो है। मर्करी भनेको मेटल हो हुन चाहिँ, तर लिक्विड स्टेटमा एक्जिस्ट हुन्छ हाम्रो रुम टेम्परेचरमा। त्यसैले अब यहाँनिर चाहिँ यो मर्करी कोलम, यसको हाइट 76 सेन्टिमिटर छ, यसले बटममा कति प्रेसर एक्जर्ट गर्छ भन्ने क्वेसन हो कि है। Liquid pressure P is given by HdG भनेर हामीले पढाएको छौँ नि त। एच भनेको हाइट अफ लिक्विड कोलम वा depth of the liquid column, D भनेको डेन्सिटी, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी।
है। अब यो क्वेसनमा सबै इन्फर्मेसन हामीलाई प्रोभाइड गरिरहेको छ क्या, मात्रै यो 76 सेन्टिमिटर भन्ने चाहिँ सिजिएसमा दिएको छ, means it should also be converted to SI system, मिटरमा कन्भर्ट गर्नु पर्यो। ल काम गर्दैछौँ। Solution, height of liquid column अथवा यसलाई हाइट अफ मर्करी कोलम पनि लेख्न मिल्छ, 76 centimeter which is equal to 0.76 meter। सेन्टिमिटरलाई मिटरमा लानको लागि 100ले डिभाइड गरिदिनु पर्यो। त्यसै गरी डेन्सिटी हेरौँ, डेन्सिटी अफ मर्करी है, डीको भ्यालु कति दियो 13600 kg per meter cube। त्यसै गरी स्मल जी, स्मल जीको भ्यालु त्यो भने एसेलरेसन ड्यु टु ग्राभिटी भने हो नि, यसको भ्यालु चाहिँ 9.8 दिएको छ है। We know P equals to HdG भन्ने ल भ्यालु हालौँ। एचको भ्यालु 0.76, डीको भ्यालु 13600, जीको value 9.8। Now let's multiply it all. 0.76 into 13600 into 9.8, यो गर्दाखेरि आउने रहेछ 1.01 into 10 to the power 5 pascal. So this is the pressure exerted by mercury at the bottom. बटममा चाहिँ यसले यति प्रेसर एक्जर्ट गर्ने रहेछ।